नमस्कार। तात्कालीन माओवादी जनयुद्धको बेला सबैभन्दा खतरनाक क्लोज ब्याटल बर्दिया गणेशपुरको भिडन्तको स्टोरी लिएर फेरि पनि उपस्थित भएको छु। दिउँसो नै भएको यस खतरनाक भिडन्तको माओवादीतर्फको कमान्ड प्रेमबहादुर रोका मगर जितले गरेका थिए। उनी तत्कालीन समयमा ब्रिगेड कमान्डर थिए। ब्रिगेड भन्नाले तपाईहरूले बुझ्नुहोस् कि 3 देखि 5 हजार लडाकु ब्रिगेडभित्र रहने गर्दछ। माओवादीभित्र जितलाई युद्ध कौशल, योजना बनाउनमा माहिर र एक साहसिक कमान्डरको रूपमा व्याख्या गरिएको छ। गणेशपुर भिडन्तमा नेपाली सेनाको कमान्ड भने विशेष कार्यदल अजय दल गुल्माका गुल्मपति कर्नल नवल शाहले गर्नुभएको थियो। नवल शाह देश तथा विदेशमा तालिम प्राप्त एक सक्षम कमान्डर थिए। कर्नल नवल शाह साहसिक, निडर र एक सक्षम कमान्डर थिए। उनी आफै पनि देश तथा विदेशमा विशेष तालिमले सुसज्जित भएका थिए। त्यसैले आफ्नो जवानहरूलाई उनले विशेष गरी युद्धमा आफ्नो तर्फबाट कम क्षतिमै दुश्मनको धेरै क्षति कसरी गर्न सकिन्छ भनी विशेष तालिम दिएका थिए। कर्नलको अन्डरमा 4000देखि 6000सम्म सोल्जरहरू रहने गर्दछ। कर्नलभन्दा मुनि थुप्रै र्याङ्कका अफिसरहरू पनि रहने गर्दछ। मित्रहरू, आजको स्टोरीमा हामी तत्कालीन जनयुद्धकालको एउटा डरलाग्दो भिडन्त गणेशपुर भिडन्तको नालीबेली सुनाउने प्रयास गरिरहेका छौँ, जसमा दुई सक्षम कमान्डरहरू, उनीहरूको युद्ध कौशल र उनीहरूले बेहोरेका क्षतिको बारेमा पनि कुरा गर्नेछौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहुनेछ। यो कुरा हो विक्रम सम्वत 2061 साल फागुन 17 गतेको। त्यस समय माओवादीको ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अनुसार उनीहरूले मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्र अन्तर्गत पूर्व पश्चिम राजमार्गका एरियामा एकीकृत भएका थिए। सडक अवरुद्ध पार्ने लगायत सुरक्षा फौज लक्षित आइडी एम्बुसका घटनाहरूलाई तीव्र गतिमा बढाइरहेका थिए। यस्तो अवस्थामा तात्कालीन शाही नेपाली सेनालाई एउटा धमाकेदार कारवाहीको आवश्यक महसुस गरिरहेको थियो। सोही अनुसार नेपाली सेनाको 4 नम्बर बाहिनीको जिम्मेवारी इलाकाभित्र पर्ने बर्दिया जिल्लाको विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाउँदै अपरेसन झापाट नाम दिएको सर्च स्ट्राइक अपरेसनको योजना सञ्चालन गर्ने निधो गरिएको थियो। योजना मुताबिक 2061 साल फागुन 21 गतेदेखि सञ्चालन गर्ने उक्त अपरेसनमा भाग लिने फौजहरूलाई बर्दिया जिल्लाको ठाकुरद्वारा ब्यारेकमा एकीकृत गराउने सिलसिलामै नेपालगञ्ज स्थित डिभिजनल हेडक्वार्टरबाट विशेष कार्यदल अजय दल गुल्माको नेतृत्वमा निस्केको फौज र माओवादी सेना बीचको पहिलो दिनमै नै फागुन 17 गते गणेशपुर भिडन्त भएको थियो। नेपालगञ्जबाट ठाकुरद्वारा जानका लागि फागुन 17 गते अजय दलको 126 जना र रणशमशेर गणको 26 जना गरी 152 जनाको फौज नेपालगञ्जबाट खजुरासम्म गाडीमा र त्यहाँबाट पैदल गरी गुलरिया पुगेर बास बस्ने योजना बनाएका थिए। बिहान सबेरै प्रस्थान गरेको उक्त फौजको टोली खजुरा बजार पुग्दा त्यहाँ बाटोमा पर्ने एउटा पुल माओवादीले ध्वस्त बनाएको देखेर गाडीबाट ओर्लेर बजार सर्च एन्ड क्लियर गरेका थिए। उता पहिलो लट खजुरा पुर्याएको आर्मीको भेहिकलहरू नयाँ गोरखगढ कम्पनी लिनका लागि नेपालगञ्ज फर्किएका थिए। अजय दलको टोलीले बजारमा सर्च एन्ड क्लियर गरे पश्चात नयाँ गोरखगढका फौजहरूलाई त्यहीँ कुरेर बसेका थिए। समथर भूभाग भएकोले विद्रोहीहरूले लङ रेन्जबाट हमला गर्न सक्ने भन्दै कमान्डरले तुरुन्तै नजिकैका गाउँहरू क्लियर गर्ने योजना बनाए।
सोही योजना अनुसार खजुराबाट 4 किलोमिटर अगाडि पर्ने गिजारा बजार तथा वरपरका गाउँहरूलाई सर्च गर्दै अगाडि बढ्दै गए। अजय दलका गुल्मपति निकै चलाक थिए, त्यसैले उनले 2 प्लटुन खजुरा बजारमा नै छोडेर तेस्रो प्लटुन लिएर उनी अगाडि बढ्दै गए। उनी अगाडि बढ्दै जाँदा मध्यपश्चिम हेडक्वार्टर रेडियो अपरेटरबाट गुल्मपतिलाई रानीपुर एरियामा 15-16 जना हतियारधारी देखा परेको सूचना पठाए। पछाडिबाट आउँदै गरेको आफ्नो टोलीलाई पर्खेर समय बर्बाद पार्नुभन्दा रानीपुर जाने निदो गरे गुल्मपतिले। रानीपुर पुगेर पुरै सर्च गर्दा खासै केही फेला परेनन्। त्यसपछि गुल्मपतिको टोलीले खाना खाई पछाडिबाट आउँदै गरेको आफ्नो फौजलाई पर्खेर बसेका थिए। करिब 12:20 तिर सबै टोली रानीपुर आइपुगेका थिए। रानीपुरमा सबै टोली भेट भएपछि फेरि नयाँ योजना बन्यो, जसअनुसार अजय दलको गुल्मपति र तेस्रो प्लटुन त्यहाँबाट करिब 7 किलोमिटर अगाडि पर्ने पहाडीपुर गाउँ क्लियर गर्न जाने र बाँकी फौज चाहिँ एकछिन रेस्ट गर्ने र खाना खाने, त्यसपछि पहाडीपुर आएर लिङ्क अप हुने योजना बनेको थियो। गुल्मपतिको टिम पहाडीपुर पुगी सर्च गर्दा केही नभेटेपछि पहाडीपुर क्लियर रहेको पछाडिको टोलीलाई खबर गरेका थिए भने पछाडिको टोली भने अझै खाना खाँदै गरेको जानकारी पठाएको थियो। पहाडीपुरमै गुलरिया तर्फबाट बाटो खुलाउन आएका कमान्डरले अजय दलको गुल्मपतिलाई रेडियो सेटबाट कन्ट्याक्ट गरेर बाटो क्लियर रहेको र बाटोबाटै आउन खबर गरिरहेका थिए। कालिकाको शीतल बजारबाट सडकको बाटो हुँदै गणेशपुर पुग्दा गुलरियाको रोड खुलाउन आएका सिद्धिबक्स गुल्माको टिमलाई चौराको पारिपट्टि रोड छेउमा बसिरहेको देखेको थियो। अजय दलका गुल्मपतिको टिम चाहिँ चौराको वारी रहेको प्रहरीले छोडेको पोस्टमा पोजिसनमा बसी रेस्ट गरिरहेको थियो। यति बेलासम्म गणेशपुर बजार पूर्ण रूपमा शान्त रहेको थियो भने सडकमा स्कुलका बच्चाहरू हिँडिरहेका थिए। शान्त रहेको गणेशपुर बजार केही समयपछि नै अस्तव्यस्त होला भने कसैले पनि आकलन समेत गरेका थिएनन्। अजय दलका बाँकी टोलीहरू पछाडि नै रहेको कारणले सबैजनालाई गणेशपुरमा लिङ्कअप हुनका लागि निरन्तर रेडियो सेटमा सम्पर्क भइरहेको थियो। यता गुलरियाबाट रोड ब्लक खुलाउन आएको सिद्धिबक्स गुल्माको टिम कमान्डरले अजय दल गुल्माको गुल्मपतिलाई बाटो सबै क्लियर भएको र आफूहरू ब्यारेक फर्किन लागेको खबर गरे। त्यसपछि के भयो अजय दल गुल्माको गुल्मपतिको मुखबाटै हामी सुन्नेछौँ।
हामी जाउँ त सर भने ल जाऊ भनेर भने। अनि उनीहरू गयो, त्यो कमान्डर गयो। मैले चाहिँ पानी टोम्लेटबाट झिकेर पानी खाएँ, अनि म्यापै हेरिरहेको थिएँ। अनि त्यहाँ जम्मा अलि अब यो पल्टनमा हुन्छ नि जम्मा गरेर गोडाफाट सदक भन्ने यो रिपोर्ट दिने चलनहरू हुन्छ होइन, भाइहरूले देखा होला सुने होला। अनि त्यहाँ रिपोर्ट सिपोर्टको प्रोसेस सुरु भइरहेको थियो। अनि एक्कासी त्यो रिपोर्ट भइरहेको जम्मा भइरहेको ठाउँबाट मान्छेहरू त हुर्र भए छरियो के, जहाँ अघि उनीहरू जम्मा भइरहेछ तिनीहरू भागा छरियो। पछाडि त अर्कै किसिमको मान्छेहरू देखेँ कि मैले, जुन हामीसँग मेल नखाने हतियार, अब विभिन्न किसिमको हतियार विभिन्न देखेँ।
अब ड्रेस फरक भनौँ
यी के हो यस्तो भने एकैछिनमा त्यो प्याटपुट प्याटपुट गोली चलाउन थाल्यो। मेरो घेरा भने पुलिस चौकीको त्यो सानो पुलिसको पेरिमिटरमा मेरो अजय दलको एउटा प्लटुन थियो।
त्यसमा तिनतिरबाट डिभाइड भएको होइन, एउटा चाहिँ
बाँकी फौज पहाडिया पुरा पानी खाँदै थिए। अनि त्यो भाइहरू जो चाहिँ उताबाट आएको थिए, जुन रोड ब्लक क्लियर गरी, तिनीहरू चाहिँ त्यो त्यहाँ सामेल भएर जम्मा भएर आफ्नो ब्यारेकतिर फर्किन लाग्यो पुलिस र त्यो भाइहरू। एकैछिनमा गोली चल्यो। अनि त्यो मैले कमान्डर सेटमा बोलाएँ, के भयो भने हामी त घेरिसकेको रहेछ सर, अब त खतम, अब अहिलेसम्म त क्लियर छ क्लियर छ भनिरहेको थियो। म आफै कन्फ्युज भएँ, अब कसलाई हाल्ने त गोली, बिचमा तिनीहरू छन्, उता विद्रोहीहरू छ, हामी पुलिस चौकीमा छौँ,
हजुर हजुर बिचमा चाहिँ सेनाको टोली छ, पल्लो साइडमा विद्रोहीहरू भनौँ, अनि ओल्लो साइडमा तपाईँहरू हुनुहुन्छ यतै साइडमा।
विद्रोही छ, हामी छौँ होइन। अब त्यहाँ घरहरू छ, ऊ छ, फलान छ, सबै छ। तर लकिली के भयो भने त्यो अघि त्यत्रो क्राउडेड थियो नि बजार, एकैछिनमा त्यो शान्त के भयो।
हजुर हजुर
5-6 मिनट उनीहरूले हामीलाई त अब एकछिन स्टेट अफ कन्फ्युजनमा ल्यायो होइन।
हजुर
अनि तर हामीले 2-3 मिनटमै अजय दल त पोजिसनमै थियो, ऊ गरिहाल्यौँ, फाइट ब्याक गरिहाल्यौँ। तर हामीलाई मेन च्यालेन्ज चाहिँ के थियो भने त्यो बिचमा परेको ट्रुप्सहरूलाई चाहिँ हाम्रो पेरिमिटरभित्र ल्याउने कि जुन हाम्रो जुन छरिएको छ नि, जुन उताबाट आएको भाइहरू, तिनीहरू त बिचमा छन्।
हजुर। हजुर।
त्यो बिचमा परेको किन त्यहाँ गाउँबारी छ, जङ्गल छ, त्यो सानो सानो झाडीबुट्यान छ, अनि घरहरू छ, त्यो बिचमा उनीहरू छन्, चेपोमा परेका छन्।
हजुर।
तिनीहरू चाहिँ जसरी पनि हाम्रो चाहिँ त्यो डिफेन्सभित्र ल्याउने थियो। अनि तिनीहरूलाई भित्र लिएर आएर तिनीहरूको घाइतेहरूलाई हामीले जब त्यो पुलिसको चौकीभित्र हाल्यौँ, अनि त्यसपछि हामीले के गर्यौँ त, अनि मैले चाहिँ सेटमा कल गरेँ मेरो टोइसीलाई पछाडि, तिमीहरू कहाँ छौ भन्दा उनीहरू कालिकातिर पुग्नु लाग्छौँ भन्यो।
हजुर।
अनि करिब 6-7 किलोमिटर पर।
हजुर।
ल त्यसपछि यस्तो भयो, अब उनीहरूले त आवाज त सुनिसकेको छ गोलीको होइन, यस्तो भयो हेर भाइ, यस्तो भएको छ, म चाहिँ अब साउथमा चाहिँ प्रेसर आइरहेछ, अब साउथमा म चाहिँ काउन्टर अट्याक गर्छु।
हजुर।
अब यिनीहरू चाहिँ यतातिर सडक, यो सडक भयो, यतातिर साउथमा भयो होइन, अनि यतातिर नर्थपट्टि चाहिँ तिमीहरू चाहिँ आऊ, पहिला सडक सडकै आऊ, अनि आएर अनि चाहिँ तिमीहरू चाहिँ नर्थपट्टिलाई चाहिँ के अरे स्विप गर।
हजुर। हजुर।
नभन्दै हामीले यतातिर सुरु गऱ्यौँ, साउथमा काउन्टर अट्याक गऱ्यौँ, उताबाट आयो, अब उताबाट दौडेर आयो बिचराहरू, हस्याङ फस्याङ गऱ्यो, दौडेर आयो।
टोली माथिबाट आयो अर्को घेराइ जस्तै भयो त्यसपछि बल्ल।
अब उनीहरूलाई पनि छेक्ने कोसिस गऱ्यो, त्यो छेक्ने कोसिस गर्दाखेरि अनि हाम्रो केटाहरूले अजय दलको एउटा सेक्सनले अलिकति फ्ल्याङ्किङ मनुभर गरेर त्यो टोललाई त्यहाँ नहरमा 8-9 जना चाहिँ बन्दुक लिएर बसिरहेको छन् त्यो उनीहरूलाई, हाम्रो केटाहरूलाई रोक्न नर्थमा। अनि त्यो उनीहरूलाई चाहिँ त्यो एउटा सेक्सनले त्यो सबैलाई त्यो एकै ठाउँमा चाहिँ उनीहरू बसेको पोजिसनमै बर्बाद गरिदियो सबैले। त्यसपछि त्यो बाटो खोल्यो तिनीहरूलाई झन्।
उसो भए त्यो चाहिँ जसरी पछिल्लो टोलीले चाहिँ बढी त्यहाँ चाहिँ क्षति बनायो कि तपाईँहरूको अगाडिको टोलीले त्यो ठाउँमा
अब भोलिपल्ट यताउति सबै ठाउँबाट हामीले त्यो गऱ्यौँ होइन, गऱ्यौँ होइन, जम्मा हामीले फेला पारेको 49वटा डेड बडी हो होइन, 49वटा डेड बडी हो।
मिक्समाक्स भइहाल्यो है पछि? 49वटा थियो त्यहाँ।
49 डेड बडीमा लगभग उस्तै हो, त्यो यताउति भन्ने भएन। पछि त के भयो भने
प्रायः चाहिँ बढी चाहिँ त्यहाँ ढलेको ठाउँहरू पनि हामी हेर्न गएका थियौँ। त्यो चाहिँ घरको छतबाट बढी चाहिँ क्षति भयो भन्ने कुराहरू थियो। त्यो त हजुर चाहिँ कुन साइडमा हुनुहुन्थ्यो?
होइन, मैले होइन घरको छतमा मैले यतातिर उत्तरपट्टि पुलिस चौकी उत्तरपट्टिबाट पनि धेरै अगाडि आइसकेपछि मैले पहिला चाहिँ एउटा सानो टोली लिएर फायर एन्ड मुभ गर्दै त्यो घरभन्दा अगाडि गएर क्लियर गरेँ। दुई तिनजना चाहिँ हामी बर्बाद गर्न सफल भएको थियौँ।
हजुर। हजुर।
अलिकति त्यहाँको प्रेसर अलिक कम गर्न सफल भएको थियो, त्यसैले म दक्षिणपट्टि गएको हो। अनि मैले त्यो मसँग गएको केटालाई के अरे भने त्यो छतमा जा अब, अनि बारीबाट आएकोलाई त देख्छ नि, किनभने त्यहाँ त झाडी बुट्यान हुन्छ नि त, छतबाट अनि तिमीले चाहिँ फायर गरेर उनीहरूलाई चाहिँ त्यो छतमा राखेको थिएँ कि।
हजुर हजुर। सबभन्दा छतबाटै बढी चाहिँ प्रभावकारी र चाहिँ क्षति बनाउने चाहिँ भयो भन्ने थियो चाहिँ अब विद्रोही पक्षको कुराकानी गर्नुसार।
होइन, हो अजय दलको एउटा टिमलाई जुन मैले नर्थपट्टि लिएर गएर सुरुमा क्लियर गर्नलाई तिनीहरूलाई चाहिँ छतमा पठाएको थिएँ।
ए
अनि उनीहरूले चाहिँ त्यही नर्थबाट आएकोलाई चाहिँ उनीहरूले चाहिँ उ गर्यो होइन, पिन डाउन गर्यो भनौँ न।
त्यहाँ चाहिँ हजुर
अनि त्यति बेला म भन्दैछु तपाईँलाई, त्यो फर्मेसनमा गएपछि बढी क्षति भयो। हामीले नर्थ फेस गऱ्यौँ, उताबाट आएकोले वेस्ट फेस गरेको थियो।
हजुर।
अनि त्यो बिचमा एउटा भयङ्कर ठुलो कलम त्यो त्यहाँ पऱ्यो कि, मलाई याद छ, उनीहरू दौडिरहेको थिए, उनीहरू भागिरहेको थिए, भागिरहेको थिए।
उनीहरू चाहिँ ब्याक हुने बेला
अनि त्यो बेला पऱ्यो, त्यो सबै हाम्रो त्यो फायर पावर त्यहीँ कन्सन्ट्रेट भइरहेको थियो कि।
हजुर
त्यो टाइममा चाहिँ उनीहरूको क्षति बढी भएको र जो उनीहरूको कमान्डर जो मेरो विचारमा त्यही बेला चाहिँ उसको चाहिँ उसले सायद त्यसमा त्यति बेला
उनीहरू पछाडि फर्किने क्रममा बढी भयो। जितको बारे कुरा छ। त्यो बाटोको नजिकै रहेछ चाहिँ त्यो कमान्डर चाहिँ त्यहाँ ढलेको ठाउँ।
हो, म लगभग अहिले मैले त्यही त मैले भनिरहेको छु नि, हामी नर्थ फेस गऱ्यौँ, ऊ चाहिँ उनीहरूले चाहिँ वेस्ट फेस गर्दाखेरि उताबाट आएको पछि आएको टोलीले तिनीहरू बिचमा पऱ्यो कि हाम्रो एल आकारको सेप बन्नको तिनीहरू चाहिँ बिचमा पऱ्यो।
त्यो साइडमा को थियो? तपाईँहरूको टोली नै हो? हजुर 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 हजुर।
अनि भोलिपल्ट लास्ट फेला पर्दाखेरि उसको त्यही एरियाबाट फेला पऱ्यो कि, मलाई याद आउँछ।
कमान्डर भनेर चिन्नुभयो कि चिन्नु भएन त्यहाँ चाहिँ?
अभियसली त्यो अब खास कमान्डरबाट चिन्ने भनेकै उसले बोकेको सामानहरूबाट चिन्ने हो होइन।
हजुर हजुर
अब त्यति बेला उसको छातीमा एउटा सेट थियो,
हजुर। सञ्चार सेट
सञ्चार सेट थियो, उसको उसमा एउटा पिस्टल थियो,
साथमा। हजुर
अनि त्यही नजिकै अर्को 6-7 जना पनि थियो डेड बडीहरू।
हजुर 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 हजुर।
भनेपछि सायद उसलाई लिएर जाने कोसिस गर्दा गर्दै नसकेर छोडेर गएको जस्तो लाग्यो मलाई होइन।
गणेशपुरको यस क्लोज क्वार्टर ब्याटलमा माओवादीहरूको एनालाइसिस निकै कमजोर देखिन्छ, त्यसैले उनीहरूले निकै ठुलो क्षति बेहोर्नु परेको थियो। माओवादीहरूले गुलरियाको रोड खुलाउन आएका सिद्धिबक्स गुल्माको 80-85 जना सेनाहरूलाई मात्रै टार्गेट गरेर गणेशपुरमा आक्रमण गरेको देखिन्छ। उनीहरूले एनालाइसिस गरे कि यहाँ यति मात्रै सेना छ, हामीले यिनीहरूलाई सजिलै पराजित गर्न सकिहाल्छौँ भनेर। यता नेपाली सेनालाई पनि थाहा थिएन कि गणेशपुर बजारमा यति ठुलो ब्याटल होला भन्ने कुरा। माओवादीहरूले यहाँ थोरै सङ्ख्यामा देखेका सैनिकहरूलाई अचानक आक्रमण गरे, तर उनीहरूको पछाडि झन्डै 250 जना सैनिकहरू आउँदै गरेको भन्ने कुरा हेक्का नराखेको कारणले उनीहरूले ठुलो क्षति बेहोर्नु परेको थियो। मित्रहरू, अब भने हामी यस क्लोज ब्याटलको दुवैतर्फको क्षतिको बारेमा कुरा गर्न जाँदैछौँ। क्षतिको कुरा गर्दा माओवादी तर्फबाट यस ब्याटलको मुख्य कमान्डर प्रेमबहादुर रोका मगर जित सहित 49 जना घटनास्थलमै मारिएका थिए भने उनीहरूको थुप्रै हात हतियारहरू पनि बरामद भएको थियो। माओवादीहरूकै कमान्डरहरूले यस घटना सम्बन्धी अझै धेरै कुरा खुलाएका छन् कि यस घटनामा झन्डै 80 जना माओवादीको सशक्त लडाकुहरू मारिएका थिए। उनीहरू एकदमै तालिम प्राप्त र अनुभवी लडाकुहरू थिए। यस घटना पश्चात माओवादीको मनोबल निकै गिरेको पनि उनीहरूले स्वीकार गर्दछ। यता नेपाली सेनाको क्षतिको कुरा गर्दा अजय दल गुल्माको 1 जना र सिद्धिबक्स गुल्माको 3 जना गरी 4 जनाको मृत्यु भएको थियो भने केही घाइते भएका थिए। हात हतियार भने नेपाली सेनाले त्यति बेला गुमाउनु परेको थिएन। अब अन्तिम निष्कर्षको कुरा गर्नुपर्दा यस गणेशपुर ब्याटलमा जसले जिते तापनि हारे तापनि दुवैतर्फ नेपाली भएको कारणले यसमा खुसी मनाउनु पर्ने कुनै कारणहरू देख्दिनँ। माओवादीमा भर्खरका युवा युवतीहरूलाई विभिन्न प्रलोभन र सपना देखाएर युद्धमा होम्याइयो। उनीहरूले आफ्नो सपनालाई त्यागेर माओवादीको दर्शनलाई अँगाले र सित्तैमा ज्यान गुमाएर गए। तर नेपाली सेनामा भने आफ्नो ड्युटी गर्नै पर्ने थियो। माओवादीमा लागेर धेरै युवा युवतीले आफ्नो भविष्यलाई अन्धकारतिर धकेले र धेरैजनाले ज्यान गुमाए। तर ती माओवादीमा लाग्नका लागि सपना देखाएका र प्रेरणा दिएका व्यक्तिहरू भने आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै लागि परे र ती व्यक्तिहरूले ज्यान गुमाए जसको सपनाहरू अहिले पनि पुरा भएको नदेख्दा दुःख लाग्छ। यो भनाइ धेरै माओवादीका पूर्व लडाकुहरूको हो, जसले आफ्नो ज्यान समेत बाजी राखेर देशको लागि लडे, तर उनीहरूको सपना पुरा भएन। मित्रहरू, आजको लागि यति नै। आउँदो दिनहरूमा फेरि अर्को भिडियोको साथ भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। नमस्कार।